अनि आउनुहोस्, हामी वचनको समयमा जानेछौँ। अनि वचनको समय अनि लिन हुनुको निम्ति हाम्रो आदरणीय पास्टर बुवालाई म अगाडि बोलाउनेछु। उहाँ आउँदै गर्नुहुँदा हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
सबैलाई येशू ख्रीष्टमा जय मसीह। आजको वचनको विषय छ 6 कार्यको निम्ति तेलको अभिषेक जरुरी छ। है, वचनको शीर्षक याद गर्नुहोस्, 6 कार्यको निम्ति तेलको अभिषेक जरुरी छ। कुन कुन कार्यको निम्ति हामीलाई तेलको अभिषेक चाहिँदो रहेछ त भन्ने कुरो नै हेर्नेछौँ हामी। है, तेलको अभिषेकको विषयमा पनि हामीले धेरै हेरेका छौँ। अभिषेकको वचन यसरी 4-5 वटा पाठ गइसक्यौँ होइन। अर्को पनि अब अभिषेकको वचन आउँदैछ। आत्माको विषय पनि हामीले 20 वटाभन्दा बढी आत्माको भजन वचनहरू गइसकेको छ। अनि हामीले छल गर्ने आत्मा कसरी बन्ने भन्ने कुरो गइसकेको छ। धेरै कुरा अझै पनि छ धेरै, है। अझ 40वटा नामको आत्माको 40वटा कुरा त अझ बाँकी नै छ। है, हामीले के के गर्नुपर्छ, कसो गर्नुपर्छ, के गरी हिँड्नु छ, हामी आत्मामा हिँड्ने हो कि आफ्नो इच्छाले हिँड्ने हो कि होइन, हामी त्यो कुरालाई याद गर्नुपर्छ। जब हामी पवित्र आत्मामा हिँड्छौँ तब हामी वचनमा पनि हिँड्न सक्छौँ। आमेन। वचन तपाईँले सुन्नुभयो शीर्षक 6 कार्यको निम्ति तेलको अभिषेक जरुरी छ। अब पहिलो कार्य के हो त? पहिलो सेवकाईको अभिषेक सेवकाईको निम्ति हुनुपर्छ है। सेवकाईको निम्ति बिना अभिषेकको सेवकाई गर्न सक्दैन। त्यसकारण पहिलो अभिषेक के हुन्छ? सेवकाईको निम्ति। प्रस्थान 30 को 22 देखि 31 सम्म छ, तर म 30 र 31 पद मात्रै पढ्नेछु। प्रस्थान 30 को 22 देखि 31 सम्म छ, तर म 30 र 31 मात्रै पाठ गर्नेछु। हरुन र त्यसका छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। के गरून्? सेवा गरून् पुजारी पदमा। मलाई यी वचन नै आएर यी वचनद्वारा नै मलाई अभिषेक गर्नुभयो। सबैभन्दा पहिला त मलाई पर्वत डाँडामा ल्याएर 3वटा चट्टानमाथि, खप्टेको चट्टानमाथि राखेर मलाई पुरा तेल खनाउनु भयो प्रभुले। अनि त्यसपछि म ढलेँ र मलाई फेरि उठाउनु भयो। अनि भने तिमीले पनि यसै गरी अभिषेक गर्नुपर्छ। अनि जतिजना मैले यहाँ अभिषेक गर्नु छ, कतिजना पास्टरको अभिषेक भएको छ, कतिजना अभिषेक तेल खनाउँदा खनाउँदै कतिजना ढल्छन्। त्यो अभिषेक गर्ने व्यक्ति मात्रै ढल्दैन। एक दिन त के भएको छ, यहाँ 14-15 जना थियो, एकजना उठेर मैले सोचेँ यहाँ 2-3 जना त ढल्दैन, त्यहाँसम्म हुन्छ। तर सबैभन्दा पहिला जो मान्छे ढल्दैन त्यो चाहिँ ढल्यो। म एक्लै छु उभिएर पर्ने, कसैसँग हुन्छ है। आराधना गर्ने त वेट पनि भयो सबैजना है, कोही पनि खडा हुन सकेन है। किन? अभिषेक बग्छ। एकजनाले अभिषेक गर्दा अरूलाई पनि अभिषेकले छुन्छ। दुष्ट आत्माहरू, रोग बिमारहरू जे छ त्यो हटेर जान्छ। यहाँ 31 पदले भन्छ, यसरी यिनीहरूलाई पवित्र गर्नु र ती अति पवित्र होऊन्, जुन चिजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हो। आमेन। र हामीलाई कुनै पनि अशुद्ध कुराले छोयो भने हामी अपवित्र हुँदैन, त्यो आफै चाहिँ झन् शुद्ध पवित्र हुने रहेछ हामीले छुँदाखेरि, किन हामी अभिषेक भएर हामी पवित्र भइसकेका छौँ। त्यसकारण हाम्रो पाप क्षमाको अभिषेकको पनि जरुरी छ। आमेन। हामी लेवी 14 को 25 देखि 28 सम्म छ, तर म 27 र 28 मात्रै पाठ गर्नेछु। वचन अलिक लामो छ, सरकारी त्यही भएर म वचन धेरै व्याख्या गर्दिनँ। लेवी 14 को 25 देखि 28 सम्म छ, म 27 र 28 मात्रै पाठ गर्नेछु। र आफ्नो दाहिने हातको औँलाले आफ्नो देब्रे हातमा भएको केही तेल परमप्रभुको सामु 7 पल्ट छर्कनु, अनि पुजारीले आफ्नो हातमा भएको तेलबाट केही लिएर त्यो शुद्ध हुने पर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँला र दाहिने खुट्टाको बुढी औँलामा दोष बलिको रगत लगाएकै ठाउँमा लगाइदेऊन्। अभिषेक गर्न शुद्ध हुनु के गर्नुपर्छ? हाम्रो दाहिने कानमा पनि लाउनु पर्दछ, दाहिने हातको बुढी औँलामा पनि लाउनुपर्छ, खुट्टामा पनि लाउनु पर्दछ। यो अभिषेक हामीले तेलले अभिषेक गर्नुपर्ने हो। यो अभिषेक पाप क्षमाको निम्तिमा पनि आउँछ। यो शुद्ध पार्ने विषयमा आएको छ यहाँ। त्यसरी लुका 4 को 18-19 लाई पनि हामीले अभिषेकले गर्ने कामहरू अभिषेक गरेपछि हामीले के हुन्छ, को आउँछ, किन अभिषेक हुन्छ भन्ने कुरा हामी हेर्नेछौँ है। पहिलो अभिषेकको शीर्षक थियो, पहिलो अभिषेक सेवका हुने। अब यही कुरा यो दुईवटा अभिषेकले बनाएको कुरा यो लुका 4 को 18-19 ले भन्छ। परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्षको घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आज हामीले यो अभिषेक गरेर किन पठाउनु भएको छ? उहाँको राज्य घोषणा गर्न, उहाँको काम गर्नको निम्ति, थिचोमिचोमा परेकाहरूलाई छुटकारा दिनको निम्ति, रोगी बिमारहरूलाई छुटकारा दिनको निम्ति, हरेक दुष्ट आत्मा वा अशुद्ध आत्माबाट, शारीरिक बिमारबाट, दुर्बलताबाट छुटकाराको निम्ति हामीले पठाउनु भएको छ। अन्धहरूलाई दृष्टि दिन, हरेकलाई परमेश्वरको प्रसन्नताको, परमेश्वरको कामको घोषणा गर्न निम्ति हामीले के गर्नुभएको छ? पठाउनु भएको छ। आमेन। अब हामी दोस्रो अभिषेकमा जानेछौँ। दोस्रो अभिषेक पाप क्षमाको निम्ति हुनुपर्छ। अहिले फेरि आयो, पर्सि पनि अभिषेक हुन्छ, यही वचन पनि आज पनि आयो। पाप क्षमाको निम्ति पनि अभिषेक हुनुपर्छ। लेवी 14:18 पदले हामी हेर्नेछौँ। लेवी 14:18 पद, त्यो पदले भने धेरै कुरा छ। पुजारीले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध हुनु परेको टाउकोमा लगाइदिउन् अनि तिनले परमप्रभुको सामु त्यसको निम्ति प्रायश्चित गरून्। प्रायश्चित गरून्, के गरून्? प्रायश्चित गरून्, क्षमा मागिदिउन् है। तिनीहरूको निम्ति हरेक जो प्रायश्चित गर्न चाहन्छ, जसले बोल्न चाहँदैन, तिनीहरूलाई हामीले पाप क्षमा मागिदियो भने, हामीले पाप क्षमा गरिदियो भने तिनीहरूको पाप क्षमा हुन्छ। यदि हामीले अभिषिक्त जनहरूले तिनीहरूको पाप क्षमालाई घोषणा गर्दैन, पाप क्षमा गर्दैन भने तिनीहरूको पाप क्षमा हुँदैन। अब यो वचन कहाँ लेखेको छ भने तपाईँले होला यूहन्ना 20:23लाई, यूहन्ना 20:23, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूले क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। हेर्नुहोस् त, हामीले पाप क्षमा गर्ने अधिकार दिनुभएको छ। यो अभिषिक्त जनले पाप क्षमा गर्न घोषणा गर्न सकिन्छ। त्यसकारण हामी अभिषेक चाहिँ जाने सेवकहरू अभिषेक बिना सेवा गर्न सक्दैन। मलाई सेवा गर्नुभन्दा अगाडि पहिला नै प्रभुले अभिषेक गरिदिनु भयो। टानी तैँले यसरी अभिषेक गर्छ भन्थ्यो। म पास्टर हुन्छ भन्ने मलाई कुनै छैन, तर मलाई नसोचेको कुरा परमेश्वरले गरिदिनु भयो। मानिसमा असम्भव थियो, तर परमेश्वरमा सबै कुरो सम्भव भयो। मर्कुस 10:27 जस्तो है। मैले यसरी परमेश्वरको सेवा गर्छ भन्ने मलाई थाहा थिएन। आज परमेश्वरले मलाई सेवक बनाउनु भयो। म धेरै पढे लेखे भएको व्यक्ति होइन, म बोल्न जान्ने व्यक्ति होइन। मद्वारा, म परमेश्वरको दर्शनद्वारा, परमेश्वरद्वारा नै, आत्माद्वारा नै म यहाँ आइपुगेको छ। मलाई हरेकको हृदयले जाँच्ने, हरेकको हृदयमा खोजी गर्ने, हरेकलाई कुन रोग लागेको छ त्यो पत्ता लगाउने मलाई त्यो अभिषेक दिनुभयो। मेरो श्रीमतीको विषयमा पनि मलाई प्रभुले बारम्बार बताउनुभयो, आज पनि बताउनुभयो। अनि तिम्रो बुहारीले भन्न तिमीले डराइहाल्छ नि। अब बुहारी घरमा छ, सासू घरमा छ, त्यो उहाँको हातमा छ। शनिबार काम नभएरमा बुहारीले जाउँ भन्यो भने आउँछ, उसलाई जाउँ नभनेको दुःख छ है। किनकि मलाई प्रभुले देखाउनु भयो उसलाई अब केही समयपछि दुःख र कष्टहरू आउनेछ। अनि मैले प्रार्थना गरिरहेको छु। अब मैले किन भन्यो भन्दा म घरमा हुँदैन, म घरमा अझै पनि 1-1.5 वर्ष म जाँदिनँ, किनकि प्रभुले मलाई भन्नुभएको छ त्यो अनुसार हुन्छ। अब घर उसलाई दुःख हुन्छ, अब मेरो बुहारी छ, छोरी छ, उसलाई कसरी हुन्छ सुनाउने र सुसमाचार सुनाउने, शनिबार फुर्सद भएको बेलामा लिएर आउने काम गर, नत्र ऊ थलोमा पऱ्यो भने सबै कुरा मेरो छोरा बुहारीको टाउकोमा आउनेछ। घरको हेर्ने, कोठ भाडा तिर्ने, खानेलाई हरेक कुरा गर्नलाई उनीहरूको टाउकोमा आउनेछ। किनकि सबैभन्दा ठुलो त अब बाउको पछि त ठुलो त ठुलो छोरै छ, अनि उसकै टाउकोमा आउँछ। अनि आमा जस्तै त बुहारी छ, उसले नै उसकै टाउकोमा आउँछ, कसले आउँछ? यसकारण उसलाई कुनै पनि दुर्बलता नहोस् वा कुनै पनि बिमारी नहोस् भनेर उसलाई क्रिस्चियन बन्नै पर्छ भन्ने छैन, बिस्तारै बनिन्छ, कसैले जबरजस्ती गरेर बस्दैन। मैले जब मानिसहरू कुरो सुनेर मैले मेरो श्रीमतीले भनेको थिएँ र मेरो श्रीमती मसँग झगडा चुडिसक्थ्यो, तब मैले प्रभुले दर्शन दिएर भन्नुभयो, एक दिन तिम्रो परिवार सबै आउनेछ, तिमी चिन्ता नगर। अहिले मैले प्रभुले बारम्बार देखाउनु भएको छ, उसको पेटमा समस्या उत्पन्न भएको छ। ऊ हरेकले भन्छ उसले मोटायो, तर मलाई प्रभुले भन्नुभएको छ मोटायो होइन, शून्यको पुगेको। हाम्रो को छ रश्मि त्यस्तै भएको थियो। यहाँ आएर अलि सुकेनास भयो, सबै त्यो पेट कहाँ गयो?
अनि कुनै पनि कपडा ठिक नहुने भयो। कल्पना त्यस्तै भएको छ। अरे किन भन्दा हामीले धेरै कुरामा विचार गर्नुपर्छ। त्यो समस्याहरू नआओस् भनेर हामीले प्रार्थना गरिरहेका छौँ र यी कुराहरूलाई सुनाउनु पनि जरुरी छ। अब मेरो छोरा बुहारी छ घरमा, सुनाउने काम मेरो छोरा बुहारीको हो। मत्ती 18:18 पनि हेरौँ। मत्ती 18:18, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। हामीले यस पृथ्वीमा जे गर्छ त्यो स्वर्गले गर्नेछ भन्ने कुरा प्रभु येशू स्वयंले बताउनु। हामीले कसैको पाप क्षमा गर्यो भने क्षमा हुन्छ। याद गर्नुहोस् त, हामीले दुष्ट आत्मा निस्केर जा भने त्यो निस्केर जान्छ। के हामीले बोलेको भएर हामीले बोलेको भएर निस्केर गयो र? होइन नि। त्यो परमेश्वरको डरले, परमेश्वरको शक्तिले स्वर्गबाट चेतावनी दिएर त्यो निस्केर गयो। स्वर्गबाट त्यो अभिषेक, त्यो शक्ति खन्याएर त्यो निस्केर गएको। तिमीलाई चेतावनी दिइसकेको छ, मेरो अभिषिक्त जनले बोलेको कुरा तैँले मान्नुपर्छ। यदि तैँले मानेनस् भने म ओर्ल्याउनेछु, तेरो नाश हुनेछ। शैतानलाई पहिले थर्र बनाइदिएको छ परमेश्वरले। त्यसैले त हामी अभिषिक्त जनले बोलेको कुरा उसले मान्नुपर्छ। आमेन। अब हामी तेस्रो अभिषेकतिर जानेछौँ। तेस्रो अभिषेक, राजा हुन अर्थात् नेतृत्व गर्न अर्थात् शक्ति पाउनको निम्ति पनि अभिषेक चाहिन्छ। राजा हुन अथवा नेतृत्व गर्न अथवा शक्ति पाउनको निम्ति पनि तेलको अभिषेकको जरुरी छ। 1 सामुएल 16:13 पदलाई हामी हेर्नेछौँ। 1 सामुएल 16:13 पद। सामुएलले तेल भएको सिङ लिएर तिनीहरूका दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। आमेन। जब ती राजा हुनको निम्ति तिनलाई अभिषेक गरे, तब त्यो पवित्र आत्माको शक्ति दाउदमाथि ओर्लेर आउनुभयो र त्यस दिनदेखि उसो उसँग रह्यो। तिनका 7 जना मोटा मोटाहरू अग्ला अग्लाहरू दाइहरू थिए। जब सामुएल त्यहाँ पुगेको थियो, राजा अभिषेक गर्न परमेश्वर पठाएको थियो, त्यहाँ गएपछि अह यहाँ त ठुल्ठुलो मोटा मोटा तिनै होलान् होइन, राजा अभिषेक गर्ने भनेर सामुएलले सोचेको थिए। तर त्यहाँ पुग्ने बित्तिकै सामुएललाई परमेश्वरले आवाज दिनुभयो, तिनीहरू होइन, राजा अभिषेक गर्ने व्यक्ति त अर्कै छ। अब सामुएलले त्यहाँ के भन्यो, के तपाईँको अर्को छोराहरू छ, यति नै कि अर्को छ? तब त्यहाँ भनेको छ एकजना छ, त्यो त भेडो गोठालो। अब सामुएलले त्यहाँ के भनेको छ, जबसम्म त्यो छोरा घरमा ल्याउँदैन तबसम्म हामी सङ्गति बस्दैनौँ। तर उसले पठाएको छ, अनि त्यो सामुएल त्यो छिटो आएको छ दाउद। अनि सामुएललाई परमेश्वरले फेरि आवाज दिनुभएको छ, छिटो यही हो, यसैलाई अभिषेक गर। फुटको सानो 3 फिटको है, तिनलाई अभिषेक गरे। त्यस्तै व्यक्तिले गोलियतलाई मार्यो। कसैले पनि गोलियतलाई मार्न सकेको थिएन। उसले के भन्यो, मेरो बाख्रा भेडाहरूलाई लान आउने बाघसँग म लडेको छु, मैले बाघलाई मारेको छु, बाघलाई मेरो बाख्रा भेडा लान दिएको छैन, यो गोलियत के म यसलाई पनि मार्नेछु। त्यहाँ धेरै ठुलो माथि हच्किएको छ, त्यो सानो फुच्चे अघि बढेको देखेर गोलियत हाँसेको छ। उसले फलामको 51 किलो कति किलो त फलामको मात्रै कपडा लाउने रहेछ, 55 किलो भने 51 किलो मैले याद गरेँ है। अनि उसको यहाँ निधारमा मात्रै खाली छ ठाउँ। त्यहाँ परमेश्वर र उसको साथमा दाउदको साथमा नभइदियो भए त्यो निधारमा ढुङ्गा लाग्छ। दाउदले भने, म तेरै तरवार थुकेर तेरो गर्दन काट्नेछु। तब हाँसे गोलियत अगाडि बढ्दा उसले ढुङ्गा टेकेर हुर्दा, हाम्रो त पाते हुर्दा भन्छ है, हामीले चाहिँ त्यो बाँधिएको बनाउँछ। जहिले हामी त्यो बनाउँछौँ, बाँदरलाई हान्नुलाई माथि डाँडा भयो, सुई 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 घुमायो पठाइदियो है। त्यसरी त्यो हुर्दा त्यसले के गर्यो, ताकेर उसले कहाँ हानिदियो, निधारमै लाग्यो, डङडङ अब गयो, उसो तरवार थुकेर उसै गर्दन काट्यो। यसकारण परमेश्वरमा कुनै पनि कुरोको असम्भव छैन। भर्खर हाम्रो छोरीले के भन्नुभयो, मोबाइल बन्द भयो, मैले चाहिँ प्रार्थना गरेको खोल्यो। मेरो पनि त्यस्तो पटक पटक भयो, कहाँ कहाँ के के भयो भयो। अनि खोल्दैन खोल्दैन, दिनभरि भइसक्यो, चार्ज गरेर चार्ज फुल छ, चार्ज गरेर चल्दैन।
तपाईँले हात राखेर प्रार्थना गर्नु, यसै गरी खोलेको होस्। अन्त भेट गर्दा म चाहिँ तर्सेछ, यस्तो हात भेट गर्दै तर्सेछ कि खुल्यो। त्यसकारण परमेश्वरमा कुनै पनि कुराको आमेन। अनि प्रेरित 10:38 हेर्दा शक्ति कसरी पाउन छ, पवित्र आत्मामा आएको छ शक्ति। प्रेरित 10:38, कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र देहबालसबाट पेलेहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। अभिषेक शक्ति पनि पाउनुपर्छ है। अभिषेकले येशूलाई पनि अभिषेकको जरुरी पर्यो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँलाई पनि बप्तिस्माको जरुरी पर्यो, उहाँलाई पनि पवित्र आत्माको अभिषेकको जरुरी पर्यो। के हामीले पर्दैन त? हामीले पनि जरुरी छ। मलाई पवित्र परमेश्वरले पवित्र आत्माद्वारा पहिले अभिषेक गरिदिनुभयो र मद्वारा धेरैले अभिषेक पाएँ र धेरैले शक्ति पनि पाएको छ। आमेन। पहिलो अभिषेक थियो सेवाको निम्ति भने, दोस्रो अभिषेक थियो पाप क्षमाको निम्ति, तेस्रो अभिषेक थियो शक्ति पाउनको निम्ति। अब हामी चौथो अभिषेकतिर जानेछौँ। चौथो अभिषेकतिर जानेछौँ हामी। चौथो अभिषेक शत्रुमाथि विजय हुनको निम्ति पनि तेलको अभिषेकको जरुरी छ। शत्रुमाथि विजय हुनको निम्ति तेलको अभिषेकको जरुरी छ। भजन सङ्ग्रह 23:5 हामी हेरौँ। भजन सङ्ग्रह 23:5। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। पवित्र आत्माको अभिषेकले शक्तिले हाम्रो हृदय भरेर पोखिन्छ। अब हामी अभिषेक जनहरू, अभिषेक भएका जनहरूलाई कसैले छुन सक्दैन, राजाहरूलाई पनि छुन दिँदैन, किनकि परमेश्वरले हप्काउनुहुन्छ। अब कहाँ छ? भजन सङ्ग्रह 105:15 पद। भजन सङ्ग्रह 105:15। हाम्रो शत्रुहरूलाई छुन दिन छैन। के भएको छ? मेरा अभिषिक्त भएकाहरूलाई नछो र मेरा अगमवक्ताहरूलाई केही हानि नगर। राजाले हप्काउनु, 14 पदले हेर्न सक्नुहुन्छ। राजाले तिमीलाई पक्रन, तिमीलाई हानि गर्न खोजिरहेको थियो, तर त्यतिखेर परमेश्वरले राजाले हप्काउनु। आज हाम्रो विरुद्धमा आउने चाहे जोसुकै होस्, तिनलाई पनि परमेश्वरले हप्काउनुहुन्छ। परमेश्वरलाई नचिन्नेहरू त आउला हप्की नसुनेर, तर तिनीहरू नाश हुनेछ। तर परमेश्वरलाई चिनेकाहरूले पनि हाम्रो विरुद्धमा कसैले अभिषिक्त जनको विरुद्धमा युक्तिहरू बनायो भने त्यसलाई पनि परमेश्वरले हप्काउनुहुन्छ। यदि तिनीहरूले त्यो हप्कीलाई मानेन भने हितोपदेश 29:1 भनेको जस्तै बारम्बार हप्की पाएर पनि अटेरी भएर बस्नेलाई एक्कासी सर्वनाश हुनेछ, त्यसको कुनै पनि कुरा नल्यायो भनेको छ। त्यसकारण परमेश्वरले तिनीहरूलाई हप्काउनुहुन्छ। जसरी अब्राहमका श्रीमतीलाई ती राजाले लिँदै ती राजाले हप्काउनु भयो, आफ्नो श्रीमतीलाई फिर्ता गरिदिएको। आज हाम्रो विरुद्धमा आउने शत्रुलाई पनि परमेश्वरले हप्काउनुहुन्छ। आमेन। सपन्याह 3:15 पदलाई हेरौँ ल। सपन्याह 3:15 पदलाई अब परमेश्वरले के भन्नुहुन्छ? सपन्याह 3:15 र 17 पद। तेरो दण्ड परमप्रभुले हटाइदिनु भएको छ, उहाँले तेरा शत्रुहरूलाई फिर्ता पठाइदिनु भएको छ। परमप्रभु इजरायलका राजा तँसित हुनुहुन्छ। अब उपरान्त तैँले कुनै खराबीको डर मान्नु पर्दैन। आमेन। जब परमेश्वर हामीसँग हुनुहुन्छ, हामी कुन चाहिँ खराबीको डर मान्ने? कुन चाहिँ खराबीको डर मान्ने? कसले हानि गर्न सक्छ? को खडा हुन सक्छ? किनकि अभिषिक्त जनले बोल्ने बित्तिकै त्यसको हालत खराब हुन्छ। जुन हामी एक राजा 3:13 3देखि 6 हेऱ्यो भने राजाले त्यो अभिषिक्त जनले के गरेको छ? त्यसलाई पक्र पक्र भन्ने बित्तिकै त्यसको हात सुकेको छ। अनि त्यही अभिषिक्त जनलाई प्रार्थना गर्न लगाएको छ। अनि त्यो प्रार्थना गरेपछि त्यसको हात फेरि जिउमा त्यो भएको छ। 17 पदलाई पनि हामी हेरौँ। सबै 3:17 पद, अघि 15 पद हेरौँ। 17 पदमा लेखेको छ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा तँलाई आनन्द पार्नुहुन्छ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुन्छ। छुटकारा दिएको भएर हामीलाई कुनैले पनि हानि नगरेको देखेर हामी आनन्दित भएर उहाँ पनि आनन्दले चाहिँ गीत गाउँदै हाम्रो बारेमा, हाम्रो विषयमा सुनाउँदै गाउनुहुनेछ वचन बताउँछ। आमेन। यो थियो चौथो अभिषेक। अब हामी पाँचौँ अभिषेकतिर जानेछौँ। पाँचौँ अभिषेक, पाँचौँ अभिषेक चङ्गाई छुटकाराको निम्ति पनि अभिषेक जरुरी छ। अभिषेक बिनाको चङ्गाई छुटकारा सफल हुँदैन। दुष्ट आत्मा निस्केर जान्छ, अलिकति गल्ती गर्ने साथमा केही समयपछि त्यो फेरि फर्केर आउँछ। जब अभिषेक गरिदियो भने, अभिषेकद्वारा त्यो निकालियो भने त्यो आउन सक्दैन। एउटा कुरा याद छ, त्यहाँ कुखुराको गु बनाएर सर्प आउँथ्यो जहिले पनि। छोरीहरूले ढुङ्गाले हामीले पठाइदियो, कतिले टाउकोमा ढुङ्गा लाग्यो भन्दै थियो, त्यो दिनदेखि आउने छ। त्यहाँ गयो भने मलाई मार्छ, सर्प त चलाएको हुन्छ नि। त्यहाँ गयो भने अहिले एउटा ढुङ्गा खायो, भोलि पर्सि मैले लट्ठी खान्छ, म मर्छ। अब त्यहाँ जानु उचित छैन, आउनै छोड्यो। त्यसकारण हामीले चङ्गाई छुटकारा पाउनु अभिषेक चाहिन्छ। मर्कुस 6:13 पदलाई हेरौँ। मर्कुस 6:13 पद। तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे। आमेन। तेलले अभिषेक गर्दा रोगीहरूलाई निको हुँदो रहेछ। अब म चाहिँ तेल अभिषेक गरेर तेल लगाएर छ, अहिले बुहारी र छोराले लिएर जानु, त्यो बेलुका बेलुका सुत्ने बेलामा लाउनु। अभिषेक गरेको तेल हो, त्यसले केही असर पर्दैन। दुष्टहरू टुनमुनाहरू सबै जान्छ, टोलीले घोच्ने सबै जान्छ। टाउको धुने रिउको टाउको दुख्यो भने पनि त्यो लगाउनु, रुघामा लगाउने, नाक कपालमा अलिअलि लगाउने गर्नु, ढाड दुखेको छ त्यहाँ लगाउनु, त्यो सबै निस्केर जान्छ। किन एकछिन त झम्म भएर आउँछ, किनकि त्यो शक्तिसँग शक्ति लडेको हुन्छ, तपाईँहरूले लाउनुहुन्छ। मैले तेल अभिषेक गरेर राखेको छ, अस्ति नै पठाउँछु भने बिर्सेँ, एक महिनाभन्दा बढी भइसक्यो। मैले बुढीलाई दर्शन, शिव मन्दिर दर्शन दिएको थियो, त्यसले तेल पेटमा तेल घस्नुलाई तेल अभिषेक गर्नु भन्थ्यो। तेल चाहिँ अभिषेक गरेर राखेको छ, जहिले पनि बुहारीले दिएर पठाउला बिर्सिन्छ, जहिले अस्ति म जातको लिएर चल बिर्सिन्छ। आज चाहिँ नबिर्सिनु होला, मैले सुनाइहालेँ, नबिर्सिनु होला। याकुब 5:14 पदमा 14-15 हेरौँ। याकुब 5:14-15। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाममा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। आमेन। पाप गरेको छ भने तेलको अभिषेकले के हुने रहेछ? क्षमा हुने रहेछ है। तेलको अभिषेकले क्षमा हुने रहेछ अनि प्रभुले त्यो निको पार्नुहुने रहेछ, चङ्गाई छुटकारा हुने रहेछ। आमेन। हाम्रो पहिलो अभिषेक थियो सेवाको निम्ति, दोस्रो अभिषेक थियो पाप क्षमाको निम्ति, तेस्रो अभिषेक थियो नेतृत्व गर्न अथवा शक्ति पाउनको निम्ति, चौथो अभिषेक थियो शत्रुमाथि विजय हुनको निम्ति र पाँचौँ अभिषेक थियो चङ्गाई छुटकाराको निम्ति। अब हामी अन्तिम र छैटौँ अभिषेकलाई हेर्नेछौँ। हाम्रो घर बनाउँदा, घरको जग राख्दा वा कोठा सर्दा अथवा बसाइ सर्दा पनि तेलको अभिषेकको जरुरी छ। आमेन। उत्पत्ति 28:10देखि 22सम्म छ, तर म 15देखि 19सम्म मात्रै पढ्नेछु। उत्पत्ति 28:10देखि 22सम्म छ, म पढ्नेछु। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई म रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। यो परमेश्वरले गरेको प्रतिबद्धता हो। अब अभिषेक हुने के रहेछ? 16 पद हेरौँ।
तब याकूब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। हालेलुया। त्यो घर, त्यो वासस्थान त स्वर्गको ढोका छ। हाम्रो घर र हाम्रो जग्गा त त्यो अभिषेक गर्ने पनि त्यो पनि स्वर्गको ढोका नै हुनेछ। याकूब बिहान सबेरै उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खन्याए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। आमेन। नाउँ राखिदिएको छ। याकूब जाँदै थियो। याकूब जाँदा जाँदै सूर्य अस्ताएको थियो। याकूब फेरि घर फर्केर आउँदा सूर्य उदाएको थियो। त्यस ठाउँमा फेरि पनि परमेश्वर उहाँसँग भेट हुनुभयो। यही उत्पत्ति 35 9देखि 15 पदमा पनि हेर्न सक्नुहुन्छ, तर म 14 पदलाई मात्रै पढ्नेछु, बुझ्न सक्नुहुनेछ। म वचन धेरै व्याख्या गर्दिनँ। वचनले जे भन्छ त्यही हो। जति कुरा बोले पनि, जति पूर्व वा पश्चिम, उत्तर दक्षिण जहाँ लग्यो भने आखिरमा आएर पुग्ने त्यही हो। हामीले के गर्नुपर्छ, यही हो गर्नुपर्ने भनेर भन्ने हो। जे गर्नु हुँदैन यो गर्नु हुँदैन भनेर भन्ने हो। त्यसले 12 17 कुरा लगाएर पूर्व वा पश्चिम घुमाएर आखिरमा त्यहीँ आएर टुङ्गिनु चाहिँ उचित हुँदैन। जति भाषण लाएर जति अर्थहरू खोले पनि आखिरमा टुङ्गिने त्यही हो। अनि तिनलाई विभिन्न कुरा उखान लाएर भन्नु उचित हुँदैन। त्यो उखानतिर चाहिँ मान्छेको मन बस्छ, तर वचनतिर चाहिँ बस्दैन। शैतानले त्यही गर्छ, तिमीले मन परेको यो चाहिँ हो, यो चाहिँ होइन। अनि वचन चाहिँ यहाँबाट सुनेर जान्छ, अर्को नहुने कुरो चाहिँ यहाँ ट्याक्क राखिदिन्छ है। यहाँ 14 पदले भन्छ, परमेश्वर तिनीसँग कुरा गर्नुभएको ठाउँमा याकूबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्घ बलि चढाएर तेल खन्याए। याकूबको नाम के थियो? इजरायल थियो। याकूब इजरायल एउटै मानिस हो है। त्यहाँ नाम बदलिदिएको छ। अब तिम्रो नाम याकूब हुने छैन, इजरायल हुनेछ। अब नाम पहिला जाने बेलामा के थियो? याकूब थियो। फर्केर आउनु बेलामा के थियो? इजरायल राखियो। नाम नै बदलियो। जाने बेलामा सूर्य अस्ताएको थियो, आउने बेलामा सूर्य उदाएको छ। आमेन। परमेश्वरलाई महिमा होस्। अन्तिम यो अभिषेक विषय म शीर्षकहरू मात्रै भन्नेछु। पहिलो अभिषेक सेवा गर्ने हाम्रो तेलको अभिषेक जरुरी छ। यदि तेलको अभिषेक बिना सेवा गर्न सक्दैन, किन अभिषेक त जनलाई त मेरो कुनै पनि नछोड हानि नगर भनेर परमेश्वर स्वयं भन्नुभएको छ। दोस्रो अभिषेक पाप क्षमा गर्ने अभिषेक छ, जुन पर्सि मङ्गलबार पनि हुँदैछ। यो वचन पनि आउँछ सायद है, अर्को पनि वचनद्वारै हुन्छ। वचनद्वारै अभिषेकले के के हुन्छ, अभिषेक गर्दा कसरी पाप क्षमा हुन्छ, त्यो वचनद्वारा नै है, वचनद्वारा नै प्रमाणित गरेर त्यो वचन अनुसार नै प्रार्थना गरेर अभिषेक गर्ने हो है। फाल्टु प्रार्थना गरेर अभिषेक त हामीले गरेको छैन, तेल लगाएर पाप क्षमा होस् भनेको छ, प्रार्थना गरेको छ, तर हामीले वचनद्वारा हामीले अभिषेक गरेको छैनौँ होइन। यही वचनले हामीले त्यो सेवाको निम्ति मात्रै अभिषेक गरेको छ। अब हामी पाप क्षमाको निम्ति, पश्चातापको निम्ति हामीले वचन हेऱ्यौँ, पश्चातापको पाप क्षमा कसरी हुन्छ यी विषयहरूमा धेरै कुराहरूमा हामी हेऱ्यौँ। अब अभिषेक है, तेलद्वारा पाप क्षमाको निम्ति पनि अभिषेक छ र छ भन्ने कुरा हामीले त्यो कुरा हेर्नेछौँ होइन। अनि दोस्रो अभिषेक त्यो पाप क्षमाको निम्ति, तेस्रो अभिषेक राजा हुन अथवा शक्ति पाउन अथवा नेतृत्व गर्नको निम्ति, चौथो अभिषेक थियो शत्रुमाथि विजय हुनको निम्ति, पाँचौँ अभिषेक थियो चङ्गाई छुटकारा निम्ति, र छैटौँ र अन्तिम अभिषेक थियो हाम्रो घरको जगरार्थ वा बसाइँसर्थ पनि तेलको अभिषेकको जरुरी छ। तेलको अभिषेकले शुद्ध हुन्छ, पवित्र हुन्छ र पवित्र जनका कुनै पनि कुरा हुने छैन। अनि सुरुमै भन्यो, तेलको अभिषेक पाएको व्यक्तिले कुनै अशुद्ध कुराले त्यसलाई आएर छोए पनि त्यो आफै चाहिँ शुद्ध हुन्छ अनि अशुद्ध हुँदैन। आमेन। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ, त्यस पछाडि हामी फेरि कोयल चुन्नलाई दिनेछौँ अन्तिम प्रार्थनाको निम्ति। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँछु आजको वचनको निम्ति।
हामीले छ कार्यको निम्ति अब तेलको अभिषेकको जानकारी गऱ्यौँ। तपाईँले जति मलाई प्रकट गर्नुभयो ती कुरा मैले बताएको छु। तपाईँले जति मलाई दर्शनहरू दिनुभयो ती वचनहरू मैले तयार पारेको हुँ। तपाईँ सबै कुराको मालिक तपाईँ नै हुनुहुन्छ। तपाईँ कुनै पनि कुरा असम्भव छैन। परमेश्वर, म वचन धेरै व्याख्या गर्दिनँ, किनकि तपाईँले मलाई आज्ञा दिनुभएको छ। त्यो सत्य कुरा हो भने हो, होइन भने होइन मात्रै बोला। मानिसद्वारा प्रशंसा पाउनको निम्ति चारैतिर त्यो वचनले घुमाएर पाठ नगर भनेर तपाईँले म बताउनु भयो। यस कारण परमेश्वर, तपाईँको आज्ञा अनुसार मैले गर भने गर, नगर भने नगर, यी खाँटी कुरा मात्रै मैले बोलिदिएको छु। सबै कुरोमा परमेश्वर तपाईँको महिमा होस्। तपाईँको वचन अनुसार हामी प्रत्येकले जिउन सिकाउनुहोस्, हिँड्न सिकाउनुहोस्, बोल्न सिकाउनुहोस्, बस्न सिकाउनुहोस्। हरेक कुरामा परमेश्वर तपाईँको वचन, तपाईँको इच्छा, तपाईँको योग्यको, तपाईँको आत्माको इच्छा अनुसार हामीले डोर्याउनुहोस्। हामी प्रत्येकको जीवनमा, परिवारमा तपाईँको आशिष सँगै छुटकारा आएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु तपाईँ येशूको नाममा, आमेन। सबैले जय मसीह।